जन्मिँदाखेरि आँखामा सेतो दागहरू देखिन सक्छ, आँखाबाट एकदम एक्सेसिभ आँसु आउने हैन। रेटिनामा चाहिँ सानसानो हाम्रो रगतको नसाहरू हुन्छ कि त्यो बच्चा प्रिम्याच्योर जन्मेपछि त्यो रगतको नसा राम्रोसँग बनेरै जन्मन पाउँदैन कि आइभीएफ को थ्रुबाट बच्चा जन्मिनु बढिरहेछ, हो त्यसले गर्दाखेरि पनि प्रिम्याच्योरिटी बढेछ हैन।
हजुर।
आँखाको कालो नानी चाहिँ कालै हुनुपर्छ, सेतो चाहिँ सेतो हुनुपर्छ। फाइदै छैन गाजल लगाएर नलगाएर के पनि फाइदा, उही कालो नजर नलागोस् भन्ने। यदि त्यस्तै छ भने सानो टिका लगाइदिनु छेउमा। अनि आँखा फरफराउने चाहिँ ड्राई आईले हुन्छ धेरै जसो।
धेरै स्क्रिन हेरेर पनि यो हुन जाने चान्सेस छ।
ड्राई आई त एकदमै ड्राई आई त धेरै स्क्रिन टाइमले त त्यसमा चाहिँ अब आँखामा थोपा औषधिहरू हाल्ने
हजुर। आँखा खोलेर गर्न खोज्ने यो कतिको ठिक हो डाक्टर साहब?
त्यो ठिक होइन, फु गरेर त कहाँ जान्छ त नि त्यो। अब
कुनै पनि फरेन अब्जेक्ट यदि बच्चाको आँखामा छिर्छ भने आमा बुवाले के गर्नुपर्छ?
करिब करिब 3 वर्षको हुँदा चाहिँ केटाकेटीहरूले ठुलो मान्छेले जति देख्छ, एडल्टले जति देख्छ त्यतिसम्मको दृष्टि चाहिँ विकास हुन्छ।
कुनै पनि बच्चाको आँखा हेरेर बुवा आमाले कसरी पत्ता लगाउने कि मेरो बच्चालाई रेटिनोब्लास्टोमा पनि हुन सक्छ भन्ने कुरा?
हजुर हो,
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
सर्वप्रथम नमस्ते म्याम।
नमस्ते। हजुर
एकदम खुसी छु कि तपाईँ आफ्नो यति बहुमूल्य समय निकालेर हामीकोमा आइदिनु भएको छ र जति पनि मनमा प्रश्नहरू छन् हाम्रा श्रोताहरूको, त्यो प्रश्नहरूको उत्तर उहाँहरूले आज पाउनुहुनेछ। स्पेसली त्यो विषयबारे जुन हाम्रो दुनियाँको द्वार हो, हामीलाई हरेक कुरा यो पृथ्वीमा जुन देखिन्छ त्यो हाम्रो आँखाले नै देखिन्छ। डाक्टर साहब, मैले सुरु गर्न चाहेँ त्यो पलबाट जब एउटा नवजात शिशु जब फर्स्ट टाइम उहाँले आफ्नो आँखा खोल्नुहुन्छ, त्यो आँखा खोल्दाखेरि उहाँले करिब करिब 6 दिनसम्म देख्नुहुन्न भन्छन्।
हजुर
यसमा अलिकति छायाङ्कन हजुरको।
हजुर, यस्तो हुन्छ। जस्तै नवजात शिशु जन्मिँदाखेरि आँखाको एनाटोमी त पुरै डेभलप भएरै जन्मेको हुन्छ, तर त्यसको त्यो जुन दृष्टिको विकास हुने चाहिँ त्यो भएको हुँदैन।
हजुर।
अनि जन्मेपछि बिस्तारै बिस्तारै विकास हुँदै जान्छ। तर अब यसो 6 दिन 7 दिन भन्ने चाहिँ हुँदैन। जन्मिने बित्तिकै बच्चाहरूले थाहा पाउने भनेको चाहिँ लाइट थाहा पाउँछन्, लाइटसम्म थाहा पाउने हुन्छ। र एउटा चाहिँ कुनै चिजलाई अगाडि लगे, जस्तै हातलाई अगाडि राख्यो भने आँखा झिमिक्क पार्ने कि ब्लिङ्क रिफ्लेक्स भन्छौँ हामी, त्यो चाहिँ बिस्तारै डेभलप हुन्छ। विदिन 1 महिनाभित्रमा चाहिँ त्यो बिस्तारै विकास हुँदै जान्छ। अनि त्यसपछि हल्का हल्का उसले आमाको अनुहारहरू थाहा पाउन सक्छ त्यसलाई। अनि आमाको अनुहार हेरेर करिब करिब 1 महिनादेखि 1.5 महिनाको बिचमा चाहिँ हाँस्न थाल्छ फेस हेरेर। युजली चाहिँ फिडिङ गर्दाखेरि हुन्छ। अनि त्यसलाई चाहिँ सोसल स्माइल भन्छौँ हामी। त्यो पनि एउटा माइल स्टोन हो कि दृष्टि चाहिँ राम्रो विकास भइरहेछ भनेर। अनि त्यसपछि हल्का हल्का गरेर उसले अरू चिजहरू थाहा पाउन सक्छ। अनि त्यसपछि सेपहरू थाहा पाउँछ, कलर थाहा पाउन सक्छ। अनि कुनै चिजलाई अगाडि राखेर मुभ गर्यो भने होइन, आँखाको अगाडिबाट बिस्तारै मुभ गर्यो भने त्यो उसले पनि ट्र्याक गर्दै जान्छ। हो, त्यस्तो बिस्तारै विकास हुँदै जान्छ। 3 महिना जस्तोमा चाहिँ उसले धेरै जसो चिजहरू चाहिँ ट्र्याक गर्न सक्ने गरेर विकास हुँदै जान्छ। यसरी नै हो। अनि त्यसो हुँदै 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 गएर 9-10 वर्षको उमेरसम्ममा पनि दृष्टि चाहिँ विकास भइराखेकै हुन्छ, दृष्टिको विकास क्रम चाहिँ।
कुनै पनि बच्चाको चाहिँ 9-10 वर्षसम्म खासमा दृष्टिको विकास हुन्छ।
एक्ज्याक्टली हजुर, सब त्यो दृष्टिको विकास हुने क्रम चाहिँ 9-10 वर्षसम्म पनि कन्टिन्यू भइराखेको हुन्छ। दृष्टिको विभिन्न टाइपको विकास हुन्छ, जस्तै हामीले हेर्ने दृष्टि एउटा भिजन हुन्छ, त्यसपछि कलर भिजन हुन्छ होइन, कन्ट्रास्ट छुट्याउने दृष्टि हुन्छ एक थरी। अनि त्यसपछि अनि कुनै चिज चाहिँ 3D जुन 3 डाइमेन्सनल चिजहरू हुन्छ नि त्यो अप्रिसिएट, जस्तै हामीले 3D, जस्तै हामी सबैभन्दा सजिलोसँग भन्नुपर्दा 3D cinema हेर्न जाँदा हामीले चस्मा लगाएपछि एउटा 3D cinema appreciate गर्न सक्छौँ नि होइन। त्यो पनि एउटा दृष्टिको क्वालिटी हो कि भिजनको, जुन चाहिँ दुइटै आँखाले एकैचोटि काम गरेपछि अनि त्यो दृष्टिको क्वालिटी भए सुधार हुँदै जान्छ, त्यो बन्दै जान्छ। हो, त्यो हुन्छ एउटा आस्पेक्ट दृष्टिको। त्यो विभिन्न भिजन भन्ने बित्तिकै हेर्ने दृष्टि मात्रै, देख्ने दृष्टि मात्रै, त्यसको विभिन्न आस्पेक्ट हुन्छ। हो, त्योहरू चाहिँ बिस्तारै विकास हुँदै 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 जाने हो। करिब करिब 3 वर्षको हुँदा चाहिँ केटाकेटीहरूले ठुलो मान्छेले जति देख्छ, एडल्टले जति देख्छ त्यतिसम्मको दृष्टि चाहिँ विकास हुन्छ। त्यो भनेको चाहिँ उसले हामीले लाइन पढाउँछौँ नि दृष्टि यति 6/6, 6/9 भन्छौँ नि, हो त्यो चाहिँ करिब करिब 3-4 वर्षको उमेरमा चाहिँ विकास भएर जान्छ। तर त्यो अझै क्रम चाहिँ 8-9 वर्षसम्म चाहिँ अझै फाइन ट्युनिङको लागि, सार्प भिजनको लागि चाहिँ अझै कन्टिन्यू नै हुन्छ 8-9 वर्ष। त्यही भएर यो पिरियड चाहिँ केटाकेटीको दृष्टिको विकास हुने यो जुन पिरियड, त्यसलाई चाहिँ एकदम क्रिटिकल पिरियड भन्छौँ हामी।
ओके ओके।
हजुर। अनि यो पिरियडमा यदि कुनै समस्या भयो र त्यसलाई टाइममा करेक्सन गरेन भने चाहिँ अनि पछि पनि ढिलो भइसक्छ, त्यो पछि ठुलो भएर कामै गर्दैन त्यसले।
हजुरको सुझावबाट कुनै पनि नवजात शिशुलाई पहिलो पटक आफ्नो आँखाको जाँच कहिले गराउने?
हजुर। हजुर। हजुर, हामीले सल्लाह दिन्छौँ 1 महिना, जन्मेको 1 महिनामा चाहिँ धेरै जसो यसले चाहिँ धेरै रोगहरूलाई कभर गर्छ कि 1 महिनामा जाँच गर्ने। अब कतिपय केटाकेटीहरूको चाहिँ जन्मिने बित्तिकै लाग्ने रोगहरू पनि हुन्छन् होइन। अब रोगै लाग्यो भने त हामी लगिहाल्छौँ, जस्तै जन्मिँदैखेरि आँखामा सेतो दागहरू देखिन सक्छ, आँखाबाट एकदम एक्सेसिभ आँसु आउने होइन, अब अरू पनि चोटपटकको दागहरू, आँखाको कालो नानी सेतो धमिलो देखिन्छ बाहिरबाट, त्यस्तो आँखामा चिप्राहरू आउने, त्यो चाहिँ जन्मिने बित्तिकै हुने रोगहरू हो। अब यदि त्यो रोग भयो भने त हामीले लगेर देखाइहाल्नुपर्छ होइन, आँखामा कुनै पनि एब्नर्मल देख्यो भने। तर छैन, सबै थोक ठिक छ, नर्मल छ भने तापनि त्यो थाहा हुँदैन, भित्र के के भइरहेको हुन्छ थाहा हुँदैन। त्यही भएर जन्मेको 1 महिनामा चाहिँ हामीले देखाउने भन्छौँ, त्यसलाई चाहिँ हामी भिजन स्क्रिनिङ भन्छौँ। त्यसबाट पनि आँखाभित्रको धेरै समस्याहरू चाहिँ पत्ता लगाउन सक्छ जन्मेको 1 महिना भनेर भन्छौँ।
एक महिना।
हजुर हजुर
डाक्टर साहब, यदि कुनै नवजात शिशु जो समयभन्दा पहिले जन्मिन्छ, प्रिमच्योर बेबी होइन, यसमा हामीले एकदमै धेरै सुनेको भनेको रेटिनोप्याथी अफ प्रिमच्योरिटी भन्ने छ, यसमा अलिकति जानकारी डाक्टर साहब।
हजुर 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 एक्ज्याक्टली, हजुर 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 हो हजुर, यो एकदमै ठुलो समस्याको रूपमा आइरहेछ अहिले होइन। प्रिम्याच्योर बेबी किन आइरहेछ भन्दाखेरि प्रिम्याच्योरिटी नै बढिरहेछ कि हामीले प्र्याक्टिसमा धेरै थाहा पाउँछौँ, किनकि आजभन्दा 20 वर्ष अगाडि पनि मैले यसमा धेरै पेपर्सहरू पनि लेखेको थिएँ, गरेको थिएँ।
हजुर।
अहिले त्यतिखेर त्यति धेरै देखिँदैन थियो कि प्रिम्याच्योरिटी। अहिले आएर चाहिँ प्रिम्याच्योर बच्चा जन्मिरहेछ, त्यो बच्चा जन्मेको साथसाथै प्रिम्याच्योर हुनुको साथसाथै उसमा अरू पनि प्रब्लम हुन्छ, जस्तै लङ्समा प्रब्लम हुन्छ होइन, सास फेर्न गाह्रो हुने, अरू अरू पनि इन्फेक्सन्सहरू त्यस्तो हुन्छ। त्यसको साथसाथै आँखामा पनि के हुन्छ नि रेटिनोप्याथी प्रिम्याच्योरिटी भन्छौँ नि, हो त्यो चाहिँ हुन्छ। त्यस सबै जन्मेको 100% प्रिम्याच्योर जन्मेको बच्चामा चाहिँ हुँदैन होइन, तर 25-30% बच्चाहरूमा चाहिँ रेटिनोप्याथी प्रिम्याच्योरिटी हुन्छ, धेरै ठुलो नम्बर हो।
धेरै ठुलो नम्बर।
अनि त्यसमध्येमा पनि एकदमै सिभियर फर्ममा पनि 10, 12, 15% व्यक्ति बच्चाहरू चाहिँ सिभियर फर्ममा जान्छन् होइन। हो त्यो प्रिम्याच्योरिटी भने रेटिनोप्याथी त्यो भयो। अनि त्यो चाहिँ किन एकदमै हामी इम्पोर्टेन्स दिन्छौँ त त्यसलाई होइन, आरओपी रेटिनोप्याथी प्रिम्याच्योरिटी भन्दा चाहिँ त्यो चाहिँ हामीले दृष्टिलाई स्क्रिनिङ गरेर मात्रै देख्छ, किनकि आँखाको पर्दामा भइरहेको हुन्छ कि त्यो समस्या। त्यही भएर सबै प्रिम्याच्योर बेबी जन्मिन्छ, जन्मेपछि सबै फोकस चाहिँ उसको जिउ बचाउनलाई हुन्छ कि धेरै जसो।
ओके।
अब आइसियुमा राखेको हुन्छ प्रिम्याच्योर बेबीलाई, पिडियाट्रिसियन एनआइसियुको स्पेसलिस्टहरूले सब काम गरिरहनु भएको छ, उसको जिउ बचाएर हुन्छ, आँखातिर धेरै ध्यान कम हुन्छ।
डाक्टर साहब, कुनै पनि बच्चालाई कुनै फरेन अब्जेक्ट भन्नाले कुनै किरा होस् अथवा कुनै पातको सानो टुक्रा होस्, कुनै पनि फरेन अब्जेक्ट यदि बच्चाको आँखामा छिर्छ भने तत्कालमा ती दम्पति आमा बुवाले के गर्नुपर्छ?
हजुर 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 हजुर, यस्तो जस्तै फरेन अब्जेक्ट तत्काल जस्तै बच्चालाई अब्जेक्ट परेपछि बच्चाले इमिडिएट रियाक्सन गर्छ धेरै जसोमा चाहिँ। यदि आँखाको कालो नानीमा परेको छ भने चाहिँ कालो नानी हाम्रो एकदम सेन्सिटिभ हुन्छ नि, आँसु आउन थाल्छ बच्चा, अनि घाममा हेर्न गाह्रो हुने, उज्यालोमा हेर्न गाह्रो हुने हुन थाल्छ होइन। त्यही भएर त्यस्तोहरू छ भने चाहिँ तुरुन्तै अस्पताल लगिहाल्ने। सानतिनो कालो कहिलेकाहीँ देखिन्छ नि यस्तो आँखाको सेतो भागमै पनि थोत्तरी आफूले नै ए पर्यो भनेर निकाल्न सक्ने फरेन बडी छ भने चाहिँ सफा कपडालाई कपडामा सानो त्यो कटन अथवा त्यसले निकाल्न सकिन्छ, यदि एकचोटि दुईचोटि ट्राई गर्न सकिन्छ होइन, अथवा आँखालाई चाहिँ पानीले पखाल्ने होइन, त्यो गर्न सकिन्छ। तर त्यसले तपाईँले प्रष्टसँग देख्नुभयो कि त्यो किरा अथवा केही छ, फरेन बडी छ, त्यो निस्क्यो, त्यो भन्यो भने चाहिँ आत्तिनु पर्दैन, कुनै आफ्नो कम्फर्ट टाइममा गएर एकचोटि आँखा देखाउनुपर्छ। तर होइन, बच्चाको आँखामा घोच्यो अथवा फरेन बडी पर्यो र आँखाबाट आँसु आइरहेछ, रातो भइरहेछ आँखा भने चाहिँ तुरुन्तै नै लगिहाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो नै गर्नुपर्छ। अब त्यसमा पनि फरेन बडी विभिन्न किसिमको, जस्तै फरेन बडी कहिलेकाहीँ त्यतिकै बाहिर सतहमा मात्रै बसिराखेको हुन्छ, त्यो एउटा भयो। अर्को सतहमा बसिरहेको हुन्छ तर देखिँदैन, भित्रपट्टि आँखाको परेलाको भित्रपट्टि देखिन्छ, लुकेर बसेको हुन्छ, तर त्यसले चाहिँ कोतारिराखेको हुन्छ यो कालो नानीलाई। त्यो प्रकारको एक प्रकारको हुन्छ। त्यसमा चाहिँ पेरेन्ट्सहरूले पस्यो कि भन्ठान्नुहुन्छ तर थाहा हुँदैन, तर बच्चालाई चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ। हो त्योहरू त्यस भएर चाहिँ आँखा चाहिँ यदि त्यस्तो पनि हुनसक्छ। अब कुनै फरेन बडीले त आँखाभित्र नै पाल बनाउन पनि सक्छ होइन। त्यही भएर चाहिँ फरेन बडी कुनै छिरेको शङ्का गर्नुभएको छ, बाहिर हल्का देखियो निकाल्न सक्नुहुन्छ र बच्चा कम्फर्टेबल छ भने चाहिँ आत्तिनु पर्दैन, आफ्नो समयमा बिस्तारै नजिकको आँखा लानु। तर ए होइन, बच्चालाई गाह्रै भइरहेछ, आँखाबाट आँसु आइरहेछ, आँखाको काल सेतो भागमा रात रात देखा पनि त तुरुन्तै अस्पताल लगिहाल्नुपर्छ।
डाक्टर साहब, फरेन बडीमा त कहिलेकाहीँ आफ्नै परेला पनि भित्र छिरेर हुन्छ नि त।
हो हो
अनि त्यसपछि हजुरले भने चाहिँ एउटा कुनै थोरै भिजाएको कपडाले अथवा कटनले बुवा आमाले निकाल्न खोज्नुहुन्छ, तर त्यो निकाल्दाखेरि बच्चा अझै कराउँछ होइन, त्यो अझै त्यो कहाँ कहाँ छिरिरहेको छ।
हो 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 च्यालेन्जिङ हुन्छ। हो त्यो नै नगर्ने, एकदम सजिलोसँग सानो कुनै एउटा अब्जेक्ट छ सेतो भागमा अथवा तल्लो परेलामा, धेरै जसो माथिल्लो परेलामा त फेरि निकाल्न पनि गाह्रो हुन्छ पेरेन्ट्सहरूलाई, हामीले चाहिँ निकाल्छौँ होइन हस्पिटलमा।
सो त्यति बेला पनि
तल्लो परेलामा थोरै केही छ भने चाहिँ आफैले यसो ट्राई गर्ने, एकचोटि दुईचोटि नभयो भने त तुरुन्तै लिएर आउनुपर्छ। परेलाको भन्दाखेरि चाहिँ अस्ति भर्खर पनि एउटा बच्चा आउनुभएको थियो परेला राखेर, अनि त्यसो परेला भन्दा पनि त्यो अलिक कपाल नै थियो कि लामो थियो, अनि ट्राई गर्नुभएछ, सक्नु भएन, तुरुन्तै लिएर आउनुभयो, मैले निकालिदिएँ।
ओके
अनि त्यसपछि आमा बा नै बिचमा झगडा सुरु हुन थाल्यो, यो आमा बा भन्नु चाहिँ यो तेरो कपाल हो भनेर। मैले निकाल्दा सानो ठुटो कपाल थियो र यो चाहिँ बाको कपाल जस्तो देखिन्थ्यो, यो चाहिँ तेरो कपाल हो भने त्यस्तो इन्ट्रेस्टिङ एउटा घटना होइन, भर्खर अस्ति एक दुई हप्ता अगाडि जति भएको थियो।
ए ओके ए ओके
हो त्यसमा पनि उहाँले पनि ट्राई गर्नुभयो, सकेनौँ भन्दै दौडाउँदै लिएर आउनु भएको थियो कि, किनकि त्यो देखिराखेको थियो परेला, तर उहाँले ट्राई गर्नुभयो, निकाल्न सक्नु भएन।
ओके
त्यही भएर मेरो सल्लाह अनुसारले चाहिँ सकेसम्म नजिकको आँखा अस्पतालमै गएको राम्रो। कुनै पनि के अरे फरेन बडी पऱ्यो र अभियसली पनि देखिन्छ, कहिलेकाहीँ शङ्का लाग्छ मात्रै भन्यो भने पनि लगेर देखाइहाल्नुपर्छ, किनकि त्यो भित्र लुकेर बसेको हुन्छ, जो हामीले मात्रै देख्छौँ कि त्यो मेसिनमा राखेर अनि निकाल्छौँ।
ओके।
हजुर
मेरो मनमा लागेको अर्को जिज्ञासा डाक्टर साहब, बच्चाहरू त अब इनोसेन्ट हुन्छन्, अब्जर्भ गर्दै एक्सप्लोर गरिरहेको हुन्छन्।
हजुर हजुर हजुर
अब कहिले गएर नजिकै कुनै बाटामा साबुन पानी थियो, साबुन पानीमा हात हाले, अथवा एक्सट्रिममा कुरा गर्न खोज्दैछु खुर्सानी थियो, खुर्सानीमा हात हाले अनि त्यही हात लगेर आफ्नो आँखामा पुछ्दै, अब त त्यो एकदमै पोल्नेछ त्यो बच्चालाई।
हजुर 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 हो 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 पोल्ने हुन्छ। हजुर
त्यति बेलाको लागि हजुरको सुझाव त्यो फर्स्ट एडमा चाहिँ त्यो आमा बुवाले के गर्नुपर्छ?
हजुर त्यो चाहिँ पखाल्ने एकदमै, यो साबुन पानी, चुना अलिक ठुल्ठुलो बच्चाहरू त त्यो चुना भने चाहिँ एकदमै डरलाग्दै आँखालाई सब उ गर्ने ऊ हो कि त्यो पदार्थ हो, इरिटेन्ट हो। अनि त्यसपछि चुना, सुपर ग्लु होइन, त्यस्तोहरू सुपर ग्लुले आँखा टालेर पनि तर निक्लिन्छ, निस्किन्छ कि सुपर ग्लु चाहिँ मजाले निस्किन्छ, गाह्रो छ होइन, त्यसलाई टेक्निक हुन्छ राखेर निकाल्नुपर्छ, तर त्यसले आँखाको कालो नानीमा घाउहरू चाहिँ बनाउन सक्छ।
नो my God, निस्किन्छ डाक्टर साहब? औँलाबाट निस्किन त गाह्रो छ।
हो त्यस्तो सुपर ग्लु त्यस्तोहरू भयो भने चाहिँ अब पानी तुरुन्तै केमिकलहरू परेको छ भने चाहिँ हामीले वास गर्न नै भन्छौँ, किन हस्पिटलमा लिएर आएपछि पनि हामी लामो समयसम्म वास गर्छौँ कि त्यसलाई। तर सुरुमै अस्पताल आउनैलाई पनि त टाइम लाग्छ नि त, त्यतिन्जेलसम्म चाहिँ सफा पानीले चाहिँ वास गर्ने एकदम जरुरी छ त्यो चाहिँ।
वास भन्नाले डाक्टर साहब भनौँ न सक्दो त सफा पानीबाट खाने पानीलाई नै, अनि त्यसले के छाप्दै गर्ने कि
हजुर खाने पानीलाई होइन, मुख यसरी मुखमा पानी हाल्दै, मतलब आँखामा छ्याप्दै एकदम त्यही समस्या, त्यही भएर सकेसम्म त लगिहाल्नु पऱ्यो होइन।
अब त्यो बच्चाले त आँखा खोल्दै त खोल्दैन उसले,
अब कहिलेकाहीँ टाढा छ, गाउँहरूमा त फेरि टाढा हुन्छ नि त, स्वास्थ्य चौकीहरू पनि टाढा हुन्छ, त्यस्तोहरू बेलामा चाहिँ आफैले नै पखालिदिइराख्ने, आँखालाई पखाल्ने भनौँ न, त्यो सकेसम्म कसरी सजिलो च्यापेर। अब कतिपय के कुरामा त बच्चाहरूलाई त च्याप्ने, हामीले त म पनि ओपिडीमा जाँचहरू गर्दाखेरि अब कुनै चिज हेर्नु पर्यो, जाँच गर्नु पर्यो, त्यो सानसानो उमेरको केटाकेटीहरू त दिँदैनन्, अब न मेसिनमा बस्न दिन्छ न हुन्छ नि, हामीसँग सानसानो पोर्टेबल मेसिनहरू हुन्छ बच्चाहरूको जाँच गर्ने छुट्टै इक्विपमेन्टहरू हुन्छ।
डर लाग्छ।
अनि च्याप्ने पनि टेक्निक छ, यसरी सुताएर त्यो टाउकोलाई यसरी एकजनाले होल्ड गर्छ दुईवटा हातले, अनि खुट्टा त्यसो गरेर त्यसरी गर्नुपर्ने हुन्छ बच्चालाई। त्यही भएर रोयो भनेर छोड्नु हुँदैन बच्चालाई चाहिँ। औषधि हाल्दा पनि म पेरेन्ट्सहरूलाई त्यही भन्छु, च्यापेरै हाल्नुपर्छ हुन्छ। त्यही पानी पनि जस्तै कुनै चिज परिसकेको छ भने तुरुन्तै गर्दा चाहिँ च्यापचुप बनाएर अब कसले सक्छ गरेर पखालिदिइहाल्नुपर्छ त्यो चाहिँ।
धेरैजनाको बानी हुन्छ डाक्टर साहब कि यस्तो कुनै भनौँ न परेला पर्यो अथवा धुलो पर्यो, केही कण पर्यो, यस्तै साबुन पानी छिराउनु भयो, आँखा खोलेर गर्न खोज्नु क्या, यो कतिको ठिक हो डाक्टर साहब?
हजुर। त्यो ठिक होइन, फु गरेर त कहाँ जान्छ त नि त्यो। अब कोही यस्तो मार्ने हुन्छ होइन, अब त्यो आँखामा त टियरहरू भइरहेको हुन्छ होइन, आँसु हुन्छ, अब त्यो कुनै चिज परेपछि त त्यो त्यहाँतिर त्यो ठ्याप्पै बसिहाल्छ, जमेर बसिहाल्छ, फु गरेर त जाँदैन। त्यसलाई त कि कुनै चिजले निकाल्नुपर्छ अथवा पानीले पखाल्नुपर्छ अथवा कहिलेकाहीँ ड्रपहरू घरमा यदि राम्रो, अब त्यो पनि चलाइराखेको ड्रपहरू भयो भने चाहिँ नचलाएर राखेको त आँखाको ड्रप हुँदैन, त्यसले बगाएर निकाल्न सक्छ के, तर त्यो फु गरेर जाने भन्ने चाहिँ भेरी लेस लाइकली।
यो अधिकांशमा छ डाक्टर साहब, माफ गर्नु होला, मैले गरेको छु आफ्नो छोरीलाई पनि, ए आइज आइज के पर्यो हेरिदिउँ हेरिदिउँ भनेर फु गरेको छु मैले, यो गर्नुहुन्न।
हजुर, नगर्ने हुँदैन, मतलब केही युजै छैन त्यसको फु गरेर, किनकि परेला छ, अब त्यो आँखाको आँसु छ त्यहाँनिर ट्याप्प परेलै पऱ्यो भने पनि त त्यहाँ प्याचक्क परेर बसिरहेको हुन्छ टाँसेर, त्यो फु गरेर त कहाँ जान्छ, जाँदैन।
अर्को मैले थाहा पाएको डाक्टर साहब, त्यस्तो के अगर छिरेको छ भने चाहिँ तल हेरेर झिप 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 गरिराख्ने, त्यसले पनि निकाल्ने चान्सेस छ भन्छ।
हजुर हजुर। त्यो अलिकति त्यो धेरै झिमझिम गऱ्यो भने चाहिँ त्यो टियरहरूलाई मोबिलाइज गरेर थोरै, एकदम थोरै चान्स, त्यो पनि अब जस्तै आँखाको सेतो भएको सतहमा मात्रै छ भने मात्रै त्यो निस्किन सक्छ, तर युजली त्यसले पनि खासै काम गर्दैन त्यो।
भनेपछि पानी नै हो।
पानीले नै सफा गर्ने सुरुमा फर्स्ट लाइन होइन, त्यसपछि हस्पिटल जाने, अनि त्यसपछि साधारणहरू छ भने त हामीले घरमा पनि निकालिरहिराखेको हुन्छौँ, तर एकदम केयरफुल हुनुपर्छ त्यसलाई, धेरै आफूले धेरै कोसिस नगर्ने, अस्पतालमै लिएर जाने।
अब बच्चाकै कुरा गर्दैछु डाक्टर साहब, खेलकुद पनि उत्तिकै मनपर्छ, काहीँ न काहीँ दौडिरहेको हुन्छन् होइन, आफ्नै धुनमा हुन्छन्, कहिले गएर कुनै टेबलमा कुनै ठाउँमा गएर आफ्नो आँखामा ठोक्किन्छ होइन, त्यो ठोकिँदाखेरि त अब उसलाई उत्तिकै दुख्छ, पीडा हुन्छ, रसाउँछ होइन, आँसु आउँछ, अनि केही समयलाई त्यो भिजन पनि रहँदैन।
हजुर हजुर, एकदम, हजुर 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 हजुर, हो हजुर।
कतिसम्मको समयसम्म चाहिँ त्यो भिजन फिर्ता आएन भने चाहिँ अब चाहिँ डक्टर साहबकोमा जानुपर्छ भन्ने कुराको सङ्केत
होइन, यसमा त म तुरुन्तै नै जानुपर्छ भन्छु यदि त्यस्तो चोटसोट लाग्यो भने, किनकि चोटको पनि विभिन्न प्रकार हुन्छ। केटाकेटीहरूमा स्पेसली खेल्ने केटाकेटीहरूमा चाहिँ चोट जस्तै काठहरूले होइन, त्यो हाँगापातहरूले त्यस्तोहरूले लाग्ने एउटा चोट, एउटा यस्तै त्यो टेबलहरूमा ठोकेर भुइँमा लडेर लाग्ने चोटहरू हुन्छ। एउटा कुनै चाहिँ सार्प अब्जेक्ट जस्तै पेन्सिलको टुप्पाहरू यहाँ झुन्डाएर आइराखे पनि हुन्छ कतिपय बच्चाहरू, अनि त्यो विभिन्न चोटहरू हुन्छ। तर त्यो चोटको अनि तपाईँले भन्नुभयो जस्तै जस्तै बाहिरबाट आँखा फुटेको छैन तर चोट मात्रै लागेको छ, धमिलो भएको छ भने त तुरुन्तै, किनकि आँखामा चोट लागेपछि आँखाको भित्र भागहरूतिर पनि असर गरिराखेको हुन्छ कि त्यसलाई हामीले एकदम राम्रोसँग हेर्नुपर्छ। कहिलेकाहीँ रगत जमेको हुन्छ, कहिलेकाहीँ पर्दै च्यातिएको हुन्छ, त्यही भएर चाहिँ आँखा चोट लागेपछि त तुरुन्तै नै आँखा अस्पताल गइहाल्नुपर्छ भन्ने सल्लाह दिन्छु म।
चोट लाग्यो भने चाहिँ।
हजुर, किनकि त्यो चोटको सिभियरिटी चाहिँ विभिन्न हुन्छ। कहिलेकाहीँ बाहिरबाट नदेखेको आँखामा कुनै फुट्यो भने त फुटिहाल्यो, आँखाको कालो नानीबाट सबै बाहिर भागहरू देखिन्छ, निस्किन्छ, त्यसमा हामीले तुरुन्तै सुचर लाउनुपर्छ, आँखामा टाँकाहरू लाउनुपर्छ, अपरेसन गरिहाल्नुपर्छ। यदि बाहिरबाट अभियस केही देखिया छैन, आँखा अलिअलि रातो छ, धमिलो धमिलो छ, कुरम बा आफै बिस्तारै निको भएर जान्छ भनेर चाहिँ बस्नै हुँदैन, त्यो तुरुन्तै लगिहाल्नुपर्छ।
सो कुनै पनि बच्चाको let's say सेतो नानी सेतो भागमा चाहिँ रातो भएको छ भनेको मतलब रगत जमेर बसेको छ भने चाहिँ कुर्नै भएन, आज नै देखाउनु पर्यो।
हजुर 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 हजुर, लगिहाल्ने। हजुर, चोट लागेर यदि रगत जमेको छ भने त्यो रगत बाहिरी त हामीले देख्छौँ होइन, सेतो भागमा रहेको, तर कहिलेकाहीँ भित्री भागमा पनि जमिराखेको हुन्छ कि त्यो छ कि छैन भनेर हामीले जाँच गर्नुपर्ने हुन्छ, त्यही भएर लिएर आउन जरुरी छ।
र म एउटा अर्को मुख्य टपिकमा लिएर गएँ, अहिले धेरै भाइरल पनि भएर पनि यो कन्जङ्टिभाइटिस पनि उत्तिकै बच्चाहरूमा फैलिन्छ, झन् बच्चाहरू त एकदमै सँगै बस्छन् एकअर्कासँग टाँसेर होइन।
हजुर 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 हजुर
कन्जङ्टिभाइटिसको लक्षणहरू के हुन्छ र घरमा आएर जब बुवा आमालाई थाहा हुन्छ कि यो कन्जङ्टिभाइटिस हो, पहिलो फर्स्ट एड के गर्ने भन्ने कुरालाई चाहिँ अलिकति।
हजुर हजुर हजुर।
यो यस्तो हुन्छ, जस्तै कन्जङ्टिभाइटिस चाहिँ भाइरल, जुन हामीले भाइरल कन्जङ्टिभाइटिस हुन्छ, जुन विभिन्न टाइपको हुन्छ कन्जङ्टिभाइटिस पनि, त्यसमा पनि एउटा चाहिँ सिजनल टाइपको, जस्तै भाइरल कन्जङ्टिभाइटिस चाहिँ भाइरल फिभरहरू बढेको टाइममा भेट्छौँ कि हामी।
ओके।
त्यो कन्जङ्टिभाइटिसमा चाहिँ आँखा रातो हुने, आँखा पाक्ने भनेर भन्छौँ हामी। अनि त्यो एक प्रकारको भयो। अर्को चाहिँ एलर्जी कन्जङ्टिभाइटिस पनि हुन्छ, एलर्जी पनि हुन्छ। र हामीले अहिले पहिलो कुरा गर्दा चाहिँ जस्तै भाइरल कन्जङ्टिभाइटिस भने आँखा रातो रातो, अलिअलि आँखाबाट आँसुहरू आउन थाल्नेबाट सुरु हुन्छ। यदि त्यस्तो भयो भने चाहिँ अब तुरुन्तै अस्पताल लग्न नसकेको छ भने पनि नजिकैको चौकी अथवा औषधि पसलमा गएर चाहिँ एन्टिबायोटिक ड्रप स्टार्ट गर्न सकिन्छ। अनि त्यसपछि अर्को एन्टी इन्फ्लामेटरी भन्छौँ, त्यो हामी स्टार्ट गर्न सक्छौँ। तर अब मेरो सल्लाह अनुसारले चाहिँ कन्जङ्टिभाइटिसको अलिकति पनि शङ्का लाग्यो भने चाहिँ तुरुन्तै आँखा अप्थाल्मोलोजिस्टलाई नै देखाउन जरुरी हुन्छ। किनभने कतिपय प्र्याक्टिसमा हामीले के भेटेछौँ भने गाउँतिर जस्तै आँखा रातो भयो होइन, आँखामा चिप्रायो, कन्जङ्टिभाइटिस भन्ठानेर औषधि पसलमा गएर औषधि पसलमा लिएर आउनुहुन्छ, त्यो औषधि चाहिँ त्यो स्टेरोइड भरिरहेको हुन्छ कि त्यसले निको चाहिँ बनाउँछ होइन, तुरुन्तै इमिडिएट इफेक्ट चाहिँ गर्छ, तर त्यसले चाहिँ लङ टर्म इफेक्ट गर्छ, त्यसलाई मोतीबिन्दु बनाइरहेको हुन्छ, जलबिन्दु बनाइरहेको हुन्छ, त्यस्तो धेरै आउनुहुन्छ कि। त्यही भएर त्यो जथाभावी बरु औषधि नलगाउने, कन्जङ्टिभाइटिस भएको छ भने देखाइहाल्ने। र अनि सर्छ भाइरल कन्जङ्टिभाइटिस एकदम फ्यामिलीमा सर्ने भएको हुनाले चाहिँ सकेसम्म छुट्टै बस्ने होइन, सकेसम्म बच्चालाई ह्यान्डलिङ गर्दाखेरि मदरलाई पनि हामी भन्छ ह्यान्डलिङ गर्दाखेरि अलिकति हात धुने राम्रोसँग, टावलहरूलाई सेयर नगर्ने, अलिक ठुलो बच्चा छ भने आफूसँग नराख्ने, त्यस्तोहरू चाहिँ एकदम गर्नुपर्ने हुन्छ कन्ट्याक्ट। अनि स्कुल नपठाउने त्यो बच्चालाई, त्यो चाहिँ गर्न जरुरी हुन्छ। र अलिकति कन्जङ्टिभाइटिस सुरु भएको जस्तो लाग्यो भने चाहिँ आँखा अस्पतालमा लगेर देखाइहाल्नुपर्छ।
डाक्टर साहब, मैले बच्चामा यो सुन्ने गर्थेँ, हजुरलाई एकदम खुलेर यो सोधेँ, कन्जन्टिभाइटिस हुने बित्तिकै मान्छेले चाहिँ एउटा स्टाइलिस कालो चस्मा लगाइहाल्छन्, अनि के भन्थे यो कालो चस्माबाट छैन र अगर मैले आँखादेखि आँखा हेरिरहेको छु भने यो कन्जन्टिभाइटिस सर्छ भन्छन्।
हजुर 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 हजुर, एकदमै एकदमै मिथ हो यो त, साह्रै नै।
यसमा कतिको तथ्य छ?
हेरेर कन्जङ्टिभाइटिस कहिले पनि सर्दैन। अनि कालो चस्मा लाउनुको कारणमा चाहिँ एउटा सानो लजिक चाहिँ के छ भने कन्जङ्टिभाइटिस भएको व्यक्तिहरूलाई चाहिँ अलिकति घाममा उज्यालोमा हेर्न गाह्रो हुन्छ कि। कहिलेकाहीँ कन्जङ्टिभाइटिस चाहिँ यो रोग त कन्जङ्टाइभाको हो, तर कहिलेकाहीँ आँखाको कालो नानीमा पनि सर्दिन्छ कि। सर्दिएपछि त्यो आँखाको कालो नानीमा सानसानो घाउहरू हुन्छ, अनि त्यसले गर्दा घाममा उज्यालोमा हेर्न गाह्रो हुन्छ र त्यो गाह्रोपनलाई चाहिँ सनग्लासले सजिलो बनाउँछ। त्यति हो त्यसको काम चाहिँ। तर अब आँखा कन्जङ्टिभाइटिसबाट हेर्नै हुँदैन, तर सनग्लास लगाएपछि हेर्नु त्यो सबै मिथ हो। त्यो चाहिँ त्यो हेरेर सर्दै सर्दैन कन्जङ्टिभाइटिस।
कहिले थिएन, सबले त्यही भन्थ्यो, आँखा हेरेन हुन्छ नि, हेर्दैन हेर्दैन मलाई सर्छ मलाई सर्छ भन्ने कुरा गर्थे यो।
हजुर होइन, हजुर हजुर, हेरेर एकदम गलत हो यो, पुरै टोटली गलत हो।
ओके म्याम, thank you.
हजुर
यसमा यति राम्ररी तपाईँले सबैजनालाई बुझाइदिनु भयो।
हजुर हजुर,
कन्जन्टिभाइटिस भनेको चाहिँ यता आँखैबाट निस्किएर हातबाट लागेर
हो, निस्केर हातबाट फोहोर हात त्यो हातले आँखा चलायो, फेरि त्यही हातले सामान चलायो, त्यो सामान अर्को बच्चाले फेरि त्यही चलायो, त्यसरी सर्ने हो कि।
त्यसरी छ।
हजुर हजुर
Thank you ma'am. Retinitis pigmentosa,
हजुर हजुर
यो हुन त धेरैजनालाई त हुँदैन, तर जसलाई हुन्छ एकदमै डरलाग्दो हो भन्छन्।
हजुर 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 हजुर
अलिकति यो भनेको के हो र यो किन यति डरलाग्दो छ?
हजुर हजुर, यो रेटिनाइटिस पिगमेन्टोसा भनेको चाहिँ यो एउटा हेरिडिटरी डिजिज हो भन्छौँ होइन हामी। यो चाहिँ जेनेटिक जेन, यसमा चाहिँ यो रोग भएको के व्यक्तिहरूमा चाहिँ यो जिनको प्रब्लम हुन्छ कि जेनेटिक प्रब्लम हुन्छ।
ओके
यसमा चाहिँ रतन्धो, राति आँखा कम देख्ने, त्यस्तोबाट सुरु हुन्छ, सुरुवात चाहिँ त्यसरी हुन्छ।
ओके।
अनि युजली देखा पर्ने भनेको चाहिँ अब यसको पनि थुप्रै टाइपहरू हुन्छ रेटिनाइटिस, जुन कमनली हामीले कुरा गर्छौँ नि रेटिनाइटिस पिगमेन्टोसा, त्यसमा चाहिँ जस्तै 8-10 वर्षको उमेर भएपछि चाहिँ बिस्तारै बच्चाले नदेख्ने कि राति अँध्यारोमा हिँड्दाखेरि लड्ने ढल्ने, के अरे बाटोघाटोमा लड्ने होइन, त्यस्तो खालको देख्न थाल्छ कि रतन्धो हो। रतन्धो एउटा भिटामिन ए को डेफिसियन्सीले पनि हुन्छ, जुन चाहिँ सानो उमेरमा यो भिटामिन ए खानेकुराहरूको कमी भयो भने त्यस्तो हुन्छ होइन। त्यसलाई चाहिँ औषध भिटामिन ए खुवाएर हामीले निको बनाउन सक्छौँ, जुन चाहिँ आजकल हाम्रो देशमा धेरै कम भइसकेको छ। भिटामिन ए को एकदम राम्रो इफेक्टिभ, यो वर्ल्ड वाइड नै one of the best vitamin A immunization program हो नेपालको होइन। त्यसले गर्दाखेरि भिटामिन ए डेफिसियन्सी चाहिँ हामी अब आजकल धेरै नै कम देख्छौँ होइन। रतन्धो कुनै रोगै एकदम क्रोनिक रोगहरू लागेरै भिटामिन ए को कमी भयो भने, डायरियाहरू भएर, मिजल्सहरू भएर त्यो छुट्टै कुराहरू त त्यो पनि धेरै कम भइसकेको छ। तर अर्को रतन्धोको मुख्य कारण चाहिँ यो रेटिनाइटिस पिगमेन्टोसा। अनि त्यसमा चाहिँ राति अँध्यारोमा कम हुन्छ अनि दृष्टि कम हुँदै हुँदै जान्छ। अनि त्यो चाहिँ प्रोग्रेसिभ हुन्छ कि धेरै जसो चाहिँ बिस्तारै। अब आज 8-10 वर्षमा अलिकति दृष्टि कमजोर भयो, 30-35 वर्षमा पुगेपछि उसले झन्झन दृष्टि कमजोर हुँदै जाने, वरिपरिको देख्न छोड्ने, अनि 45-50 वर्षको उमेरमा चाहिँ टनल भिजन, बिचको बाटो मात्रै देख्ने कि वरिपरि त उसको केही पनि देख्दैन कि भिजन, टनल भिजनको सम्म पुग्छ। मोतीबिन्दु हुनसक्छ, आँखाको पर्दामा कहिलेकाहीँ पर्दा पातलो हुने, च्यातिने त्यस्तो समस्या पनि हुनसक्छ। हो, त्यो चाहिँ रेटिनाइटिस पिगमेन्टोसा भन्छ। त्यो चाहिँ बाहिर हेर्दाखेरि चाहिँ आँखामा कुनै बाहिरी रोग देखेको होइन, तर रेटिनामा चाहिँ हामीले जब जाँच गर्छौँ अनि त्यसमा चाहिँ समस्याहरू देखिरहेको हुन्छ कि कालो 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 डिपोजिट्सहरू हुन्छ कि रेटिनामा चाहिँ कालो सेतो एक प्रकारको रेटिनाइटिस पिगमेन्टोसा सेतो सेतो डिपोजिटहरू त्यो देखिन्छ। त्यो चाहिँ अब त्यो चाहिँ त्यस्तो भयो होइन, त्यो अलिकति एडभान्स भएपछि देखिन्छ रेटिनामा। कहिलेकाहीँ हामीले पनि देख्दैनौँ कि बच्चाले समस्या भनेर आउनुहुन्छ पेरेन्ट्सहरूले, कहिलेकाहीँ रतन्धोको समस्या पनि भएको हुँदैन, तर फ्यामिली हिस्ट्रीमा देखिन्छ है। त्यो चाहिँ यो चाहिँ एकदम हेरिडिटरी फ्यामिलीमा हुने समस्या, एउटा बच्चालाई भएको छ भने अर्को बच्चालाई हुने सम्भावना धेरै हुन्छ। बा आमामा छ, बा आमा स्पेसली छ भने आमालाई के अरे बच्चाहरूलाई हुने सम्भावना काका काकी नातागोताहरूमा पनि धेरैमा हुन्छ कि यो त्यस्तो हुन्छ। अनि यसमा चाहिँ हामीलाई पनि कहिलेकाहीँ थाहा हुँदैन, समस्या देख्दैनौँ हामीले पनि, जाँच गर्यो सबै थोक नर्मल हुन्छ। त्यतिखेर हामीले केही टेस्टहरू हुन्छ कि ERG भन्ने टेस्ट हुन्छ, अनि त्यो टेस्ट गराएपछि चाहिँ त्यसमा ठ्याक्क देखिन्छ कि उसको आँखाको पर्दाले चाहिँ राम्रोसँग काम गरिरहेको छैन भनेर। अनि पेरेन्ट्सलाई भन्दा चाहिँ के भन्छु भने मैले यो जन्मिँदैखेरि जन्मजात नै रोग हो, अनि त्यसमा चाहिँ आँखाको हो पनि त्यही कि आँखाको पर्दाको केही भागहरू चाहिँ राम्रोसँग विकास नभएर जन्मेको के फोटो रिसेप्टरहरू भन्छौँ, त्यसले चाहिँ राम्रोसँग काम गर्दैन कि रड कोन भन्छौँ, त्यो दिन छुट्याउने, रात छुट्याउने, उज्यालो छुट्याउने, अँध्यारो छुट्याउने त आँखामा विभिन्न पिगमेन्ट्सहरू हुन्छ नि, त्यसमध्येमा कुनै एउटा पिगमेन्ट चाहिँ त्यति राम्रोसँग डेभलप नभएर जन्मेको हुन्छ कि। अब यो यति संसारभरि यो अब उपचार चाहिँ यसको अहिलेसम्म एकदम डेफिनेट उपचार नै छैन,
संसारभरि नै।
संसारभरि नै छैन। मलाई यही कुरा एकदम अचम्म लाग्छ कि यो रोगको अनुसन्धान होइन, रिसर्चको लागि वर्ल्ड वाइड अमेरिकामा, युरोपमा यति धेरै पैसा खर्च भएको छ होइन, यति धेरै फन्डिङहरू हुन्छ यसमा, यसको जिन लेभलमै उपचारहरूको लागि चाहिँ काम गरिरहनु भएको हुन्छ, ल्याबहरू छ, वर्षौँ भयो, 20औँ 50औँ वर्ष भयो होला, तर पनि अहिलेसम्म चाहिँ ल यो भनेर चाहिँ डेफिनेट ट्रिटमेन्ट नै आएको छैन, सबै अनुसन्धानको क्रममा छ। कहिलेकाहीँ अहिले काम गर्यो रे, ल स्टेम सेल थेरापीले काम गर्यो रे, जिन थेरापीले काम गर्यो रे भनिन्छ। ट्रायलहरू चाहिँ एकदम धेरै भइरहेको छ यो संसारभरि नै। अनि तर ट्रायल भए तापनि अब कमनली हामी प्र्याक्टिसनरसम्म आएर अब यो यसको उपचार गर्ने यो हो है भन्ने चाहिँ अहिलेसम्म आएकै छैन, रोग पत्ता लगाएकै छैन औषधि।
डाक्टर साहब, हामीसँग जोड्नु भएको एउटा पेसेन्ट महाराजगञ्जबाट हुनुहुन्छ, म उहाँको नाम खुलाइनँ।
हजुर हजुर
उहाँले हामीलाई पनि भन्दाखेरि रेटिनाइटिस पिगमेन्टोसाकै बारेमा भन्नुभयो।
हजुर
उहाँको दुईवटा छोरा छन् जसलाई पहिलेदेखि मस्कुलर ड्युसिन छ, सो उहाँ फेरि आफ्नैमा अल्झिराख्नु भएको छ।
हजुर हजुर हजुर
एउटी सानी नानी पनि छे।
हजुर
अब उहाँलाई एकदम गाह्रो परिरहेछ किनकि धेरै पछि आएर उहाँलाई थाहा भयो कि उहाँलाई रेटिनाइटिस पिगमेन्टोसा छ र त्यो उहाँको दृष्टि बिस्तारै बिस्तारै अहिले पनि कम हुँदैछ।
हजुर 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 हजुर
डाक्टर साहब, यो कसैलाई नहोस् भन्ने मेरो पनि चाहना, किनकि यो एकदमै गाह्रो स्थिति हो।
हजुर हजुर हजुर।
के यसमा 100% अन्धो हुन्छ व्यक्ति कुनै न कुनै समयमा गएर?
हुन धेरै पछि एडभान्स स्टेजमा चाहिँ हुनसक्छ, 100% नै हुनसक्छ। टनल भिजनसम्म एकदम पुरै आँख बत्ती नै नदेख्ने भन्ने चाहिँ हुँदैन, जुन हामीले अन्धोको पनि क्याटेगोरीहरू हुन्छ नि होइन।
हजुर हजुर हजुर।
अब सिभियरली भिजुअली इम्पेयर्ड चाहिँ हुन्छ कि उहाँ चाहिँ उनीहरू चाहिँ हुनसक्छ कुनै एउटा स्टेजमा गएर, जस्तै बिचको भाग मात्रै देख्ने, अरू वरिपरि नदेख्ने, कतिको त सेन्टर नै पनि नदेख्ने हुन्छ र लाइट मात्रै थाहा पाउने अथवा औँलाहरू गन्न सक्ने केही दूरीसम्म, तर त्योभन्दा बेसी देख्न नसक्ने त्यस्तो अवस्थासम्म पनि पुगेको देखिन्छ।
डाक्टर साहब, यसमा पनि तपाईँले यति स्पष्ट तरिकाले हामीलाई यति राम्ररी बुझाइदिनु भयो, एकदमै राम्रो लाग्दैछ, एकदमै रमाइलो हुँदैछ तपाईँसँग यो कुराहरू बुझ्न।
Thank you. हजुर, खुसी लाग्यो। हजुर हजुर
यो भन्दै मैले हजुरलाई हाम्रो दोस्रो चरणमा लिएर गएँ।
हजुर हजुर
यो पर्टिकुलर गेमको नाम चाहिँ never have I ever round हो।
हजुर हजुर
Never have I ever round चाहिँ हाम्रो पेप्सोडेन्टले स्पोन्सर गर्नुभएको छ।
हजुर।
र यसमा म तपाईँलाई कुनै कुनै प्रश्न गर्नेछु जसको उत्तर या त ट्रु, फल्स, हो, होइन, छ, छैनमा मात्र आउनेछ।
हजुर। हजुर। ओके, हस्।
एउटा सानो ट्विक छ डाक्टर साहब, तपाईँले दिनुभएको उत्तर विपरीत हुनेछ। म फेरि भन्दैछु, तपाईँले जे पनि तपाईँको यदि उत्तर एक्चुअली हो भने तपाईँले हामीलाई होइन भन्नु पर्यो। प्लिज म तपाईँलाई आश्वासन दिन चाहन्छु, हामीले अहिलेसम्म यति सबैजनासँग खेलेका छौँ, कहिले पनि त्यो भागलाई मात्र काटेर राखिदिँदैनौँ। सर्वत्र सबैजनालाई थाहा छ कि नेभर have I ever गेममा डक्टर्स हब नेपालमा चाहिँ डक्टर साहबले चाहिँ उत्तर विपरीत दिनुभएको छ। Just for the presence of mind, अघिदेखि धेरै थ्योरीमा छिर्यौँ,
ओके। जस्तै कुनै कुरा ठिक हो भने मैले त्यसलाई होइन भन्नु पर्यो।
तपाईँले होइन भन्नु पऱ्यो। यदि तपाईँकोबाट हो उत्तर भने चाहिँ तपाईँले होइन भनेर भन्नु पऱ्यो, हामी आफै बुझ्छौँ त्यो हो भन्ने कुरा।
ए ओके ओके, हस् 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 हस्।
ठिक छ डाक्टर साहब? ओके, मेरो पहिलो प्रश्न नेभर have I एभरमा, यति धेरै हाँसेको छैन कि हाँसिकन राखेँ त्यो पनि भुलेँ।
हो।
ओके, कसैले नहेरेको ठानेर नाचेको थिएँ अनि पछि थाहा भयो कसैले त हेरिरहेको रहेछ।
होइन।
ओके, आफ्ना सन्तानलाई दिएको सल्लाह आफैले पालना गरेको छैन।
होइन।
ओके, मनपर्ने टेलिभिजन सो हेर्दा हेर्दै निदाएको छैन।
छैन।
ओके, मात्र हेर्छु भनेर किनमेल गर्न जानुभएको थियो तर योजनाभन्दा बढी नै किनेर फर्किनु भएको छ।
छैन।
Thank you so much for your openness ma'am.
हजुर।
This never have I ever round was sponsored by Pepsodent र तपाईँको त्यो हाँसो हेरेर हामीलाई एकदमै खुसी लागिरहेछ अहिले।
Thank you. Interesting round.
Doctor साहब, कोही कोही व्यक्तिमा यो जुन कालो सेतो जुन भाग छ त्यो सेतो भागमा एउटा कालो कलरको एउटा डल्लो भइरहन्छ जुन मतलबै गर्नुहुन्न, यो के हो र के एक्चुअली यसलाई फरक पर्दैन त्यो आँखामा भएर?
हजुर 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 हो हजुर। यस्तो हो, त्यो कालो डल्लो चाहिँ जस्तै कोठी हो, साधारण भाषामा चाहिँ यो छालामा कोठीहरू आएको जस्तै आँखामा आयो कि कोठी, त्यो भयो। अब सानसानो केटाकेटीहरूमा चाहिँ यसले खासै असर गर्दैन। यसको चाहिँ विभिन्न प्रकार, अब यो पनि त्यो विभिन्न प्रकारको हुन्छ। एउटा सानो टिका जस्तो डल्लो छ, बसिरहेको छ भने यसलाई के पनि वरि गर्नु पर्दैन होइन, बच्चाहरूमा त झनै पर्दैन।
पर्दैन।
अनि ठुलो भएर गएपछि यो अलिकति बढेर आएर रगतको नसाहरू पनि यसको वरिपरि आउन थाल्यो, त्योहरू भयो। अनि अलिक एज भएपछि चाहिँ कहिलेकाहीँ यसमा त्यो क्यान्सरहरू टाइपको के प्री क्यान्सरस होइन, मिलानोमाहरू त्यस्तोहरू हुनसक्छ होइन, त्यो भएर देखाउन चाहिँ जरुरी हुन्छ। तर त्यसलाई त्यति धेरै बढेन, त्यो गरेन भने के पनि वरि गर्नु पर्दैन, साधारण कोठी जस्तै हो यो।
कोही कोही त एकदम डाकु जस्तो देख्छन् डाक्टर साहब।
कोही अब त्यो ठुलो अब कस्मेटिकली पनि निकाल्न सकिन्छ होइन, त्यसलाई यदि चाहिन्छ भने निकाल्न सकिन्छ।
ओके,
अनि अर्को त एक थरी हुन्छ, एउटा चाहिँ डल्लो सानो सानो कोठी, अर्को चाहिँ आँखाको कालो भागमा निलो निलो टाइपको कोठी, प्याचेसहरू टाइपको हुन्छ कि हो, त्यो चाहिँ बच्चाहरूमा चाहिँ त्यसले चाहिँ त्यसमा चाहिँ जलबिन्दुहरू पनि हुन सक्छ कि एसोसिएटेड आँखाभित्र, त्यस्तोहरूमा चाहिँ देखाउनुपर्छ।
हो हो हो, त्यसले गर्दा।
तर जे होस् कोठी भएपछि एकचोटि चाहिँ आँखा देखाएको राम्रो, हामीलाई थाहा, हामीले चाहिँ के टाइपको कोठी रहेछ, यो प्रोग्रेस हुन्छ कि हुँदैन होइन, यसलाई कस्मेटिकली निकाल्न सकिन्छ कि सकिँदैन, त्योहरू चाहिँ हामीले सल्लाह दिन्छौँ हेरेर, त्यही भएर देखाएको राम्रो हुन्छ।
ओके डाक्टर साहब, एउटा अर्को धेरैजनालाई हुने समस्या, यसलाई एकदम ठेट नेपालीमा भन्दा आनो, आँखाको आइलिडमा चाहिँ कुनै एउटा फोका आइदिने, या त तलकोमा या त माथिकोमा, साह्रै चिलाउँछ र रहिरहन्छ केही दिनमा।
हजुर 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 हो हजुर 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 माथि हजुर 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 हजुर
यो आयो किन र यसलाई निको कसरी पार्ने डाक्टर साहब?
हजुर हजुर हजुर। आनो चाहिँ कसरी हुन्छ भने यो आँखामा चाहिँ तेलको ग्रन्थीहरू हुन्छ, सानसाना सानसाना परेलाहरूमा तल माथि हुन्छ, त्यसको ओपनिङहरू चाहिँ यसको डिलमा हुन्छ, परेलाको डिलमा हुन्छ हो, त्यसमा इन्फेक्सन भयो भने चाहिँ आनो आउँछ। यो चाहिँ धेरै जसो दुख्ने हुन्छ आनो, एक प्रकारको आनो, एक थरी आनो हुन्छ, त्यो भित्री आनो हुन्छ जुन चाहिँ भित्रबाट डल्लो डल्लो निस्किन्छ। एउटा चाहिँ आँखाको परेलाको यो डिलमै हुन्छ, अर्को चाहिँ अलिक भित्रपट्टि हुन्छ।
हजुर, त्यो त झन् गाह्रो हुन्छ।
एक थरी त्यो दुख्ने हुन्छ, एक थरी चाहिँ नदुख्ने आनो पनि हुन्छ, त्यसलाई पनि आनै भनिन्छ, डल्लो आउँछ कि त्यो भनेको चाहिँ सबै तेलको ग्रन्थीहरू चाहिँ जम्मा भएर त्यसमा इन्फेक्सन भएको अथवा जम्मा हुँदा हुँदा त्यो बन्द भएर चाहिँ ग्रानुलोमा भन्छ, त्यो डल्लो भएर आएको त्यस्तोहरू हो कि त्यो चाहिँ तेलकै ग्रन्थीहरूको समस्या हो। त्यसमा चाहिँ अब जस्तै सानो केटाकेटीहरूमा यदि त्यस्तो भइराखेको छ भने चाहिँ आँखामा प्रब्लम भएर पनि आउन सक्छ, जस्तै चस्मा लाउनु पर्ने समस्या। धेरै जसो केटाकेटीहरू चाहिँ प्रष्टसँग देखिरहेको हुँदैन, रिफ्र्याक्टिभ एरर चस्मा भइरहेको हुन्छ र उपचार गरिदिएको छैन भने पनि त्यो आनोको रूपमा आउँछन् कि लिएर आउँछन्। अनि ठुलो व्यक्तिहरूमा चाहिँ आनो आइरहेछ भने डायबिटिजहरू हुनसक्छ कि त्यो पनि हामीले रुल आउट गर्छ कि त्यो इन्फेक्सनहरू भएर भएको हुन्छ होइन, त्यही भएर हो।
ओके,
अब त्यसमा चाहिँ उपचार जस्तै हामी तातो पानीले सेक्नु, मलम लगाउनु भन्छौँ, त्योहरू चाहिँ गर्नुपर्छ अनि जान्छ आफै। कहिलेकाहीँ चाहिँ अपरेसन पनि गरेर निकाल्नुपर्ने हुन्छ त्यसलाई।
त्यो चाहिँ एक्सट्रिम केसेसमा।
हजुर हजुर
युजुअली चाहिँ मान्छेहरूले एउटा फलामलाई लिएर, फलामलाई चाहिँ तताउ भन्नुहुन्छ होइन, कपडामा रगडेर फ्रिक्सन गरेर अनि त्यसपछि त्यसलाई त्यहाँ राख्दिनँ अनि त्यो निको हुन्छ भन्छन्।
हजुर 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 हजुर। ओहो, बिल्कुलै त्यो चाहिँ गर्नु हुँदैन। तातो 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 लाउने हो त्यो बेसिकली, त्यसको कन्सेप्ट भनेको चाहिँ तातोले सेक्नु चाहिँ भन्छौँ त फलामैले त हामी त्यस्तो भन्दैन, फलाम त it's very, त्यो त एकदमै नगर्ने, त्यो चाहिँ खालि तातो लाउने सजिलो तरिका भनेको भात, तातो भात, अन्डा त्यसलाई कपडामा राखेर अनि तातो लगाउने कि त्यो गर्न सकिन्छ।
ओके,
अथवा उमालेको पानीमा कपास भिजाएर त्यसले तातो लाउन सकिन्छ, सहने तातो लगाउने त्यो फलाम
त्यो गर्दा गर्दै पनि धेरै समय लगाइदिन्छ त्यो निको हुनलाई।
लगाइदिन्छ। त्यो चाहिँ त्यही हो, फेरि एकचोटि सफा गर्यो, अब अपरेसनै गर्यो भने पनि फेरि अर्कोतिर आउँछ। यो चाहिँ कस्तो हो भने जस्तै कोही व्यक्तिहरूको मुखमा धेरै पिम्पलहरू आउँछ नि, जस्तै कसैको त आउँदैन, अनि अब टिनेजरहरूमा अझ धेरै त्यो एक्टिभ भएर आउँछ होइन, त्यही हो कि त्यो तेलको ग्ल्यान्ड्सहरू चाहिँ अलिकति बेसी एक्टिभ भएको हो कि।
हजुर,
अनि कहिलेकाहीँ हामीले त्यो ओरल खाने औषधि डक्सिसाइक्लिनहरू भन्छ जुन पिम्पल भएकोलामा पनि दिइन्छ, त्यो पनि खानुपर्ने हुनसक्छ धेरै सिभियर भयो भने चाहिँ।
ओके, कुनै खानपिनले गर्दा पनि यो समस्या भएर,
हजुर, खासै खानपिनको समस्याले गर्दा चाहिँ हुँदैन यो।
गाजर खाएर हरियो सागपात खाएर यो निको हुन्छ भन्ने जुन भन्नुहुन्छ,
बिल्कुल बिल्कुल गलत। गाजर खाएर आँखाको सबै रोग निको हुन्छ भन्ने चाहिँ बिल्कुल, जस्तै चस्मा लगाउन भन्छौँ बच्चाहरूलाई, अब तपाईँको बच्चाले चस्मा लाउनुपर्छ होइन, चस्मा लगाइदिन्न गाजर खाएर हुँदैन भनेर भन्छ, साग खाएर हुँदैन भन्छ, त्यो चाहिँ बिल्कुलै मिथ हो, एकदमै गलत हो। गाजर सागले आँखाको रोगलाई निको बनाउँछ। रतन्धो जुन भिटामिन ए डेफिसियन्सी भएको हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ भिटामिन ए डेफिसियन्सी हुन दिँदैन गाजर सागहरू खाएर, रतन्धो हुनबाट बचाउँछ होइन। तर अब त्यो चस्मै लाउनु नपर्ने, त्यो मेरो बच्चाले गाजर खाएर चाहिँ कसरी चस्मा लाउनु पर्ने, त्योहरू चाहिँ सबै गलत हो धारणा। हजुर
भनेपछि डाक्टर साहब मलाई पनि मेरो जुन बुवा आमा स्कुलमा हस्टेलमा जुन मलाई भने बाबु ए सागपात खा, गाजर खा, आँखा ठिक हुन्छ, यो पुरै झुटो थियो।
हजुर हजुर। होइन, झुटो पुरै झुटो पनि होइन होइन, तर अब जस्तै सागपात गाजरले जिउलाई पनि अरू समस्याहरूलाई पनि कम गर्छ, इम्युनिटीको विकास गर्छ होइन, त्यो भएको भएर चाहिँ खान राम्रो हो। तर जस्तै भिटामिन ए डेफिसियन्सी भन्ने जुन बिमारी छ नि होइन, त्यो पहिला नेपालमा थुप्रै थियो होइन। पहिला पहिलाको सर्वेहरूमा चाहिँ आँखामा कालो, नानीमा घाउ हुनु नै भिटामिन डेफिसियन्सी, अन्धोपनको प्रमुख कारण नै भिटामिन ए डेफिसियन्सी हुन्थ्यो कि पहिला पहिला, वान अफ the प्रमुख कारण। अनि त्यो भएर चाहिँ त्यतिखेरको कन्सेप्ट हो यो खाने। अब अहिले आएर चाहिँ भिटामिन ए को इम्युनाइजेसनले गर्दाखेरि धेरै कम भएर अब इम्पोर्टेन्ट त छ होइन गाजरै खाएर, तर गाजरै खाएर सबै आँखाको रोग चाहिँ निको हुँदैन। यसले भिटामिन ए डेफिसियन्सी बाट हुने आँखाको रोगलाई चाहिँ कम गर्छ होइन, तर अब अरू अरू कुनै पनि रोगलाई चाहिँ यसले खासै कम गर्दैन।
ओके ओके डाक्टर साहब, तर गाजर र हरियो सागपात खान छोड्नु चाहिँ हुन्न, खाइराख्नुपर्छ निरन्तर।
छोड्नु चाहिँ हुँदैन हजुर, खानु चाहिँ राम्रो हो।
मलाई पनि भइरहेको छ, I'm sure यो सबैजनालाई यो महसुस हुन्छ।
हुन्छ।
आई ट्विचिङ अथवा आँखा फडफडाउने भन्छ होइन, त्योमा पनि हाम्रो त दायाँ फडफडायो भने राम्रो हो, बायाँ फडफडायो भने नराम्रो हो कि अपोजिट मलाई थाहा छैन, यो कसैलाई पनि थाहा छैन जस्तो लाग्छ।
हजुर हजुर, हो हजुर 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 हजुर। दायाँ फडफडाएर के हुन्छ? एक्ज्याक्टली हो,
यो पहिला फडफडाउँछ किन, केही कुराको कमीले गर्दा हो, र यो फडफडाउँदाखेरि चाहिँ त्यो किनकि त्यो अब इरिटेट गरिरहेछ, एक व्यक्तिले के गरिहाल्ने?
हजुर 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 हजुर। फरफरायो भने फरफरायो चाहिँ धेरै जसो कमन चाहिँ ड्राई आईले गर्दा फरफराउँछ कि, धेरै जसो आँखा सुक्खा भयो भने पनि आँखा ट्विचिङ हुन्छ।
ओके,
कहिलेकाहीँ चाहिँ अब माइक्रोन्युट्रिएन्ट पोटासियमहरूको कमी भने अरू बडी पार्टमा पनि ट्विचिङहरू आउँछ नि, त्यस्तै गरेर आँखा फरफराउने हुन्छ होइन। अब यदि सुरुको अनि अब त्यो एक्सट्रिम केसहरूमा चाहिँ ब्लेफरोस्प्याजम भन्छौँ, एउटा रोगै हुन्छ, त्यसमा चाहिँ आँखा फरफर फरफर हुन्छ, यो चाहिँ नसाको रोग हो। अनि पछि कति व्यक्तिको चाहिँ यो सँगसँगै सँगसँगै यो पुरै जिउ आधा भाग नै के यो फेसको आधा भाग नै पुरै ऊ हुने, ट्विचिङ हुने हुन्छ, फरफराउने हुन्छ, त्यो चाहिँ ब्लेफरोस्प्याजम भन्छौँ।
अँ अँ
त्यसको चाहिँ त्यो चाहिँ नसाको रोग हो, त्यसलाई चाहिँ छुट्टै औषधि उपचारहरू गर्नुपर्ने हुन्छ होइन। तर साधारण जुन हामीले देखिराख्ने आँखा फरफराउने चाहिँ ड्राई आईले हुन्छ धेरै जसो। त्यसमा चाहिँ अब आँखामा थोपा औषधिहरू हाल्ने, ड्राइनेसहरू नहुने औषधिहरू हाल्ने, त्यो गर्नुपर्ने हुन्छ
ए ओके। सो धेरैचोटि यो भइरहेछ भने चाहिँ ड्राइनेस भइरहेछ आँखामा बुझ्नु पर्यो र त्यति बेलै फडफडाउँदाखेरि त्यस्तो केही गरिहाल्न मिल्दैन कि त्यो बन्द भइहालोस्?
भनेर बुझ्नु पर्यो। हजुर हजुर। त्यस्तो गर्ने आँखा अब वार्म कम्प्रेसन गऱ्यो भने पनि अलिकति त्यो तातोले सेक्यो भने आँखाको त्यो तेलहरूलाई अलिकति एक्टिभेट गरेर होइन आँखालाई अलिकति सुदिङ गर्छ, त्योहरू गर्न सकिन्छ।
ओके।
तर आफै जान्छ कति त फरफराएकोहरू।
भनेपछि बच्चाहरूमा जुन अहिले भइरहेछ, अब अनलाइन क्लासको नाम होस् अथवा हजुरले भने झैँ पेप्पा पिग र यिनीहरू सबको कार्टुन होस्, धेरै स्क्रिन हेरेर पनि यो हुन जाने चान्सेस छ।
हजुर हजुर हजुर। यो ड्राई आई त एकदमै ड्राई आई त धेरै स्क्रिन टाइमले त अब ठुलोहरूमा ड्राई आईहरू हुन्छ, सानोमा बच्चाहरूमा पनि ड्राई आई त हुन्छ नै।
हजुर,
त्यसपछि यो पावरहरू बढ्ने, मायोपियाहरू बढ्ने त्यो चाहिँ एकदम धेरै हुन्छ, स्क्रिन टाइमले धेरै नै हुन्छ।
यो शब्दलाई अलिकति अझै बुझाइदिनुहुन्थ्यो। मायोपिया
मायोपिया भनेको यो चाहिँ अहिलेको एकदम धेरै कमनली भइरहेको समस्या हो, वर्ल्ड वाइड नै। आँखामा चस्मा लाउने पावर, चस्मा देखिएको आजकल देखिन्छ नि कति बच्चा, धेरै जसो बच्चाहरूले चस्मा लगाउँछन् नि होइन।
छन्।
त्यो भनेको चाहिँ माइनस पावर चाहिँ देखिएको कि देखा परेको छ आजकल संसारभरि नै। सबै व्यक्तिहरूमा चाहिँ चस्मा लाउनु पनि समस्या देखा परेको छ, त्यसमा पनि माइनस पावर भएको चाहिँ अझै देखिएको छ, मायोपिया हो माइनस पावर। चस्माको आँखामा चस्मा लाउने समस्याहरू, दृष्टिदोषहरू चाहिँ मायोपिया, हाइपरमेट्रोपिया र एस्टिगमेटिजम भन्छौँ हामी, जसमा मायोपिया भनेको माइनस चस्मा लगाएपछि ठिक हुने, हाइपरमेट्रोपिया भनेको प्लस चस्मा लगाएपछि ठिक हुने र एस्टिगमेटिजम भनेको चाहिँ त्यो एङ्गल भएको चस्मा लगाएपछि ठिक हुने हो कि यिनीहरू हो।
हजुर।
त्यो मायोपिया भनेको चाहिँ अहिले संसारभरि नै एकदम देखिएको, सानो केटाकेटीहरूमै देखिन्छ र यसमा चाहिँ स्क्रिन टाइमले चाहिँ यसलाई एकदम बढाउनलाई मद्दत गर्छ। मायोपिया जस्तै -1 छ, 2 छ भने 3, 4, 5 सम्म पुग्छ कि मायोपिया। त्यसमा चाहिँ यो चाहिँ पुरा एन्टायरली स्क्रिन टाइमसँग एकदमै कोरिलेटेड छ यो चाहिँ स्क्रिन टाइम र अनि इन्डोर एक्टिभिटी जस्तो भित्रै बस्ने, भित्रै हेरिराख्ने मोबाइलहरू, त्यस्तोहरूमा चाहिँ बाहिर खेल्ने केटाकेटीहरू, उज्यालोमा आउटडोर एक्टिभिटीमा लाग्ने केटाकेटीहरूमा चाहिँ कम देखिन्छ यो समस्या।
स्क्रिन टाइमसँगै छ भनेपछि यो त हाम्रो लागि एकदमै निकट भविष्यमा त यो ठुलो समस्या बनेर बन्नेछ।
हजुर, एकदम भयावह, यो चाहिँ एपिडेमिक नै हो होइन। अब प्रोग्रेसिभ मायोपिया भन्छ, यसमा थुप्रै कामहरू पनि भइरहेछ, स्पेसली यो साउथ इस्ट एसियाको कन्ट्रीहरूमा चाहिँ एकदम धेरै देखिएको छ कि यो सिङ्गापुर, हङकङ, चाइना यतातिर, र उनीहरूले नै धेरै रिसर्चहरू पनि गरिरहेछन्। अब हाम्रोमा पनि छ, हामीले पनि स्टडीहरू गरिरहेछौँ, उपचारहरू पनि सुरु गरेको छौँ। औषधि लगाएर प्रोग्रेसनलाई चाहिँ कम गर्न सकिन्छ। अनि मेन चाहिँ यसमा तिनवटा चिज छ, एउटा चाहिँ ड्रप, I drop लगाएर चाहिँ मायोपिया भइहाल्यो भने पनि त्यसलाई प्रोग्रेसनलाई बढ्न नदिने, त्यो कम गर्न सकिन्छ। एउटा एक थरीको चस्मा, स्पेसल चस्माहरू पनि पाउँछ होइन। र अर्को चाहिँ लाइफस्टाइल चेन्ज भन्छौँ हामी, त्यो चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म उज्यालोमा एटलिस्ट 1 to 2 hours चाहिँ आउटडोर एक्टिभिटीहरूमा चाहिँ गराउने त्यो भनेर भन्छौँ।
गराउनै पर्यो।
हजुर,
इनफ्याक्ट त्यो सन पनि उत्तिकै इम्पोर्टेन्ट छ।
एकदम इम्पोर्टेन्ट। हजुर हजुर
तपाईँसँग कुरा गरेर यति रमाइलो भयो कि मैले समय कहिले बित्यो भन्ने कोही थाहा पाइनँ।
है, हजुर हजुर हजुर, अब टाइम, हजुर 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 हजुर
मनमा त धेरै प्रश्न छन्, तर मेबी समयको अभावले गर्दाखेरि जाँदा जाँदै मैले एउटा लास्ट अन्तिम प्रश्न जुन धेरैजनाको मनमा धेरै पटक आइरहेको छ र मैले तपाईँलाई एकदम खुलेर सोधेँ, यो आँखाको कुनै समस्या, चस्मा नपरोस्, कुनै पनि काहीँ केही नराम्रो नहोस् भनेर आमाहरूले, हजुरआमाहरूले बच्चाको आँखामा गाजल लगाइदिनुहुन्छ।
हजुर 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 हजुर,
यो गाजल लगाउनु कतिको ठिक हो डाक्टर साहब?
एकदम ठिक होइन मेरो हिसाबमा त, मलाई चाहिँ एकदमै ठिक लाग्दैन। हाम्रो सबै मतलब किनकि त्यसको केही फाइदै छैन के, फाइदै छैन गाजल लगाएर नलगाएर के पनि फाइदा, उही कालो नजर नलागोस् भन्ने। यदि त्यस्तै छ भने सानो टिका लगाइदिनु छेउमा, किनकि गाजल लगायो भने गाजल औँलाले लगाइन्छ, त्यसले चोट लाग्न सक्छ आँखामा होइन। त्यो गाजलको डिपोजिट्स हुन्छ, त्यसले चाहिँ आँखाको आँसु जाने नलीलाई बन्द गर्न सक्छ बच्चाहरूको होइन। यतिकै त बच्चाहरूको आँखाको आँसु जाने नली सानो हुन्छ, त्यसले बन्द गर्न सक्छ। त्यो गाजलले नै पनि इन्फेक्सन गराउन सक्छ होइन। त्यही भएर चाहिँ गाजल चाहिँ एकदमै रेकमेन्ड नै गर्दिनँ म चाहिँ। अनि अब हजुरआमा, अब अहिलेको जेनेरेसनमा चाहिँ आमाहरूले चाहिँ मान्नु भएको छ होइन, हजुरआमाहरूले चाहिँ नमान्नु चाहिँ मैले त कतिमा त प्रेसक्रिप्सनमै यो गाजल लाउनु हुँदैन भनेर हजुरआमालाई देखाउनु है भनेर पनि दिएर पठाइदिएको छु कि।
त्यस्तो छ।
ओके,
तर गाजलले केही पनि फाइदा छैन। अब भन्छ नि, जस्तै मेरै छोराको पनि चस्मा छ कि होइन, अनि मैले त अब कहिले गाजल लगाइदिनँ।
हजुर।
मेरो हजुरआमा अनि अरू फुपूहरूले के भन्ने, सानोमा गाजल लगाइदिनस् अनि त्यही भएर चस्मा लाउनु पर्यो अहिले तेरो छोराले भनेर भन्नुहुन्थ्यो कि। त्यो एकदम बिल्कुल गलत हो कि गाजलले केही पनि फाइदै छैन। के छ र फाइदा आँखामा? के आँखा ठुलो हुन्छ, आँखामा चिप्रा आउँदैन, इन्फेक्सन हुँदैन, चस्मा लाउनु पर्दैन भन्ने जुन कन्सेप्ट छ त्यो बिल्कुलै गलत हो।
डाक्टर साहब, एउटा अर्को टर्मिनोलोजीमा लिएर गएँ, यसमा पनि बुझ्न हामीलाई एकदम इच्छा।
हजुर हजुर हजुर
रेटिनोब्लास्टोमा यो भनेको के हो डाक्टर साहब?
हजुर हजुर। यो रेटिनोब्लास्टोमा साधारण अर्थमा चाहिँ आँखाको क्यान्सर हो कि यो चाहिँ, यसलाई चाहिँ सिधै क्यान्सर नै हो यो रेटिनोब्लास्टोमा। यो पनि अब कुनै एउटा बच्चालाई मात्रै पनि हुनसक्छ अथवा जेनेटिक हेरिडिटरी पनि हुनसक्छ, एउटा आँखामा मात्रै पनि हुनसक्छ होइन, दुइटै आँखामा। कहिलेकाहीँ रेटिनोब्लास्टोमा ब्रेनमा पनि रेटिनोब्लास्टोमा पाइनेलोब्लास्टोमा भन्छ हामी त्यसलाई, त्यो विथ दुइटै आँखा रेटिनोब्लास्टोमा, त्यो विभिन्न प्रकारले आउन सक्छ। तर यो चाहिँ आँखाको क्यान्सर नै हो र यसलाई जति सक्यो छिटो डिटेक्ट गरेर अनि निकाल्न चाहिँ एकदम जरुरी हुन्छ। यो कम छ एकदम, अब हामीले प्रिभ्यालेन्स चाहिँ कम्युनिटीमै हेर्ने हो भने त यसको सङ्ख्या कम हुन्छ होइन, तर पनि अब भेटाएन भने त यो पुरै बच्चाको लाइफ थ्रेटनिङ के, यो चाहिँ अब आँखा साइट थ्रेटनिङ मात्र होइन कि रेटिनोब्लास्टोमा चाहिँ लाइफ थ्रेटनिङ नै हुन्छ।
डाक्टर साहब, कुनै पनि बच्चाको आँखा हेरेर एउटा बुवा आमाले कसरी पत्ता लगाउने कि मेरो बच्चालाई रेटिनोब्लास्टोमा पनि हुनसक्छ भन्ने कुरा?
हजुर हो, यसमै हो, यसबाट नै भिजन स्क्रिनिङ भन्ने कुरा चाहिँ आउँछ कि, किनकि थाहा पनि हुँदैन कि कहिलेकाहीँ त।
हजुर।
तर त्यसलाई सर्टेन साइन, जस्तो केही केही साइनहरू हुन्छ आँखामा जसले चाहिँ आँखाभित्रीको रोगलाई देखाइराखेको हुन्छ बाहिर, त्यसमा रेटिनोब्लास्टोमा पनि एउटा होइन, अरू पनि रोगहरू आँखामा हुन्छ। त्यसमा चाहिँ रेटिनोब्लास्टोमा धेरैजसो हामी कहाँ आउने चाहिँ आँखाको कालो नानी सेतो भएर आउने हुन्छ बच्चाहरू, सेतो कालो नानीमा सेतो दाग जस्तो कि टिका जस्तो दबा जस्तो त्यो।
ओके,
अर्को भनेको चाहिँ आँखा टेढो भएर, टेढोपन भएको बच्चाहरू, आमाले चाहिँ पेरेन्ट्सहरूले चाहिँ आँखा टेढो भयो भनेर लिएर आउनुहुन्छ, तर हेर्दा चाहिँ रेटिनोब्लास्टोमा हुन्छ, त्यस्तो पनि हामीले भेटेको छौँ होइन। त्यो त अझ अर्ली स्टेजेसहरूमा भयो। कहिलेकाहीँ त यति फैलेर पुरै यो यत्रो यत्रो मास भयो, यत्रो त्यो ऊ लिएर आउनुहुन्छ कि झुन्डेको त्यो भन्छ नि, के भन्छ त्यसलाई, मास जस्तो, त्यस्तोसम्मको स्टेजमा पनि अहिले त त्यो अलिक कम भयो होइन, अवेरनेस भएर स्क्रिनिङहरू धेरै गर्ने भएर त्यस्तो पनि लिएर आउँछ। तर पेरेन्ट्सहरूलाई जहिले पनि हामीले त्यो भिजन स्क्रिनिङ भन्ने जुन बच्चाहरूमा, किनकि बच्चाहरूले भन्नु सक्दैन, उनीहरूले भन्नु सक्दैन, सबैभन्दा महत्त्वपूर्ण रोल नै आमा बाको हुन्छ।
सक्दैन।
केही साइनहरू त देखिन्छ, तर पनि त्यो सबै बच्चामा त्यो साइन नदेखिन पनि सक्छ, त्यही भएर आँखाको स्क्रिनिङ गराउनु भनेर चाहिँ एकदम भन्छौँ। तर पनि बच्चाहरूमा कुनै पनि स्पेसली टेढोपनलाई चाहिँ लिएर आउनुहुन्न के पेरेन्ट्सहरूले, के भन्नुहुन्छ नि, आँखा टेढो छ यो त गुड लकको साइन हो रे होइन, फलानुको पनि मेरो परिवारमा त्यस्तै टेढो थियो, यसको पनि त्यस्तै हो भनेर लिएर आउनुहुन्छ कि टेढोपन, स्ट्राबिस्मस भन्छ नि हामी, हो त्यो स्ट्राबिस्मस भएको भित्री रोगहरू इन्डिकेट गरेर हुन्छ कि त्यसले।
हजुर हजुर।
स्ट्राबिस्मस इटसेल्फ पनि एउटा रोग हुन्छ होइन, तर स्ट्राबिस्मसले भित्री रोगहरूलाई पनि देखाइराखेको हुन्छ कि स्ट्राबिस्मसको रूपमा, जो टेढोपनको रूपमा। त्यही भएर रेटिनोब्लास्टोमा पनि त्यसरी नै थाहा हुन्छ र सेतो हुने त्यसबाट थाहा हुन्छ।
डाक्टर साहब, मैले यसमा अझै अलिकति विस्तृतमा सोध्न खोजेँ।
हजुर
हजुरले जुन पोइन्टमा लग्नुभयो अहिले, टेढोपन अथवा धेरैजनाले डेढो पनि भन्नुहुन्छ।
हजुर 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 हजुर
सो कुनै पनि बच्चाको आँखा डेढो छ भने, यदि सिधा छैन, अलिकति पनि हल्लेको छ भने के त्योमा पनि समस्या छ भन्ने कुरा बुझ्नु पर्यो?
हजुर हजुर एकदम। आँखा जहिले पनि दुईटा आँखा सिधा हुनैपर्छ, दुईटा आँखाले एकैचोटि काम गरेकै हुनुपर्छ, कोअर्डिनेट काम गरेकै हुनुपर्छ। किनकि हामीले दुईटा आँखा भए पनि हामी कुनै चिज एउटै मात्र देख्छौँ नि होइन, एउटा आँखाले एउटा चिज, अर्को आँखाले अर्को चिज देख्दैनौँ होइन। त्यो भनेको चाहिँ आँखा दुईटा आँखा एकै ठाउँमा कनेक्ट भएर चाहिँ दुईटा आँखा भए तापनि त्यसको नसाहरू कुनै भागमा ब्रेनमा कनेक्ट भएर त्यो ब्रेनले देख्ने हो कि खास चाहिँ होइन, आँखा त्यसरी कनेक्टेड हुन्छ कि दुईटा आँखा।
हजुर।
त्यही भएर जहिले पनि दुईटा आँखा चाहिँ स्ट्रेट हुनैपर्छ। यदि त्यसमा अलिकति पनि टेढोपन छ अथवा हल्लिएको देख्यो, त्यो भनेकै ल भित्र केही छ भनेर एबनर्मालिटी चाहिँ थाहा भयो। त्यो एबनर्मालिटी अलिअलि थोरै पनि हुनसक्छ अथवा धेरै सिभियर फर्ममा क्यान्सरै भइसकेको पनि हुनसक्छ होइन। त्यही भएर टेढोपनलाई चाहिँ कहिले पनि सिरियसली, कहिले पनि लाइटली लिनै हुँदैन, यसलाई जहिले पनि सिरियसली लिनुपर्छ भन्छु म।
डाक्टर साहब, यसका तिनवटा प्रकार हामीले बुझेका छौँ, इसोट्रोपिया, एक्जोट्रोपिया र हाइपरट्रोपिया, यी तिनमा के भिन्नता छ डाक्टर साहब?
हजुर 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 हजुर। यो भनेको चाहिँ जस्तै टेढोपनको विभिन्न प्रकार टाइपहरू हुन्छ। यो चाहिँ आँखा कुन डिरेक्सनमा चाहिँ टेढो भएको छ त्यो चाहिँ इजो भनेको चाहिँ आँखाभित्र यसरी भित्र जान्छ।
सो यो दुइटै चाहिँ
जस्तै दुईवटा आँखा यसो सिधा छ हामीले, तर कसै कसै चाहिँ यस्तो आँखाभित्र गएको हुन्छ नि, एउटा आँखा चाहिँ सिधा हेरिरहेको छ, अर्को आँखा चाहिँ यस्तो भित्र कुना नाकतिर, अर्को चाहिँ यस्तो नाकतिर गइरहेछ, त्यो चाहिँ इजोट्रोपिया भयो।
एउटा चाहिँ सिधा छ, अर्को चाहिँ नाकतिर। ओके ओके,
अनि त्यसपछि त्यो पनि बच्चाहरूमा धेरै कमन हुन्छ होइन। अर्को चाहिँ हुन्छ आँखा, एउटा आँखा सिधा छ, अर्को चाहिँ यसरी टेढो यतातिर टेढो गइरहेछ, बाहिरतर्फ टेढो गइरहेछ, त्यो भयो एक्जोट्रोपिया भयो।
बाहिरतर्फ। हजुर,
अनि हाइपर अथवा हाइपो भनेको चाहिँ आँखा तलतिर गइरहेछ अथवा मासतिर गइरहेछ।
एक्जोट्रोपिया।
जस्तै एउटा आँखा चाहिँ सिधा हेरिरहेछ, एउटा आँखा चाहिँ यसरी मासतिर गइरहेछ अथवा तलतिर गइरहेछ। यो चाहिँ अलिक लेस कमन हुन्छ, धेरै जसो चाहिँ भित्र र बाहिर जाने चाहिँ हुन्छ। त्यो चाहिँ प्रकार भयो। अनि अरू पनि कारणहरू जस्तै नसाको प्यारालाइसिसले गर्दा पनि टेढोपन हुन्छ, टेढोपन मात्रै पनि एउटा रोग हुन्छ, अथवा आँखामा चस्मा के अरे पावर छ, एउटा आँखामा धेरै पावर छ, अर्को आँखामा कम पावर छ भने पनि त्यो धेरै पावर भएको आँखा चाहिँ चस्मा लगाइदिएको छैन, उपचारै गराएको छैन भने त्यो पनि टेढो जान्छ। मोतीबिन्दुहरू छ, भित्र भइरहेछ तर देखिएको छैन, सेतै छैन, बाहिर सेतै नहुन पनि सक्छ कतिपय मोतीबिन्दुहरू, अथवा आँखाको पर्दामा घाउहरू भइरहेछ होइन, आँखा स्कारहरू छ अथवा केही छ, रेटिनोब्लास्टोमा छ, त्यस्तो छ भने पनि आँखा टेढो देखिन थाल्छ कि, त्यस्तोहरू हो।
डाक्टर साहब, भनेपछि कुनै पनि व्यक्तिको यदि ढिँडोपन छ भने त्यो समस्या नै हो भन्नु पर्यो, बुझ्नु पर्यो।
हजुर, एकदमै समस्या नै हो भनेर बुझ्नुपर्छ। टेढोपन आफै पनि एउटा समस्या नै हो, त्यसको उपचार गराउनु पर्ने हुन्छ होइन। अब चस्माले मात्रै पनि सिधा हुन्छ अथवा अपरेसन नै गराउनु पर्ने हुन्छ, अथवा भित्री कुनै रोगहरू छ भने पनि टेढो बनाइरहेछ भने त्यो भित्री रोगको पनि उपचार गराउनै पर्छ र टेढोपन चाहिँ देखाउनै पर्छ आँखामा।
Okay, thank you so much doctor साहब, तपाईँले यति राम्ररी हामीलाई यो कुरा पनि बुझाइदिनु भयो।
हस्, हुन्छ। हजुर
एकदम खुसी, एकदम हृदयदेखि हजुरलाई धन्यवाद भन्न चाहन्छु।
हजुर
तपाईँ हाम्रो सोमा आइदिनु भयो, यहाँ पालेर हाम्रो शोभा बढाइदिनु भयो र यति राम्ररी हामीलाई सबै उत्तरहरू दिइदिनु भयो।
हजुर
हाम्रो श्रोताहरूलाई पनि धेरै नै बुझ्ने मौका पाएको छु भन्ने कुरा म विश्वस्त छु।
हजुर
जाँदा जाँदै डाक्टर साहब, यदि तपाईँकोबाट कुनै मेसेज हाम्रो श्रोताहरूको लागि छ, जे मनमा छ हजुरले।
हजुर हजुर हजुर। मेसेज चाहिँ अब आँखा रिलेटेड नै हो। मैले चाहिँ कुनै पनि बच्चाहरूलाई चाहिँ आँखामा समस्या देखे तापनि देखियो भने त तपाईँहरूले तुरुन्तै आँखा अस्पतालमा अथवा नजिकको अप्थाल्मोलोजिस्ट आँखा रोग विशेषज्ञलाई देखाउन जानुहोस्। तर देखेको छैन भने पनि बच्चाहरूको पिरियड एकचोटि आँखा जाँच गराएर हुँदैन। बच्चाको आँखा भनेको विकास भइराखेको, विभिन्न स्टेजमा विकास भइरहेको आँखा हो। त्यही भएर चाहिँ आँखा एकचोटि राम्रोसँग देखाउन चाहिँ धेरै जरुरी हुन्छ। जन्मेको 1 महिनामा अनि सकेसम्म 6 महिना नभए 1 वर्षभित्रमा एकचोटि आँखा जचाउनु र कम्तीमा पनि स्कुल जाने बेलामा एकचोटि, जसरी नयाँ किताब कापी किनिन्छ, नयाँ ब्याग, के अरे पानीको बोतल किनिन्छ, त्यस्तै गरेर एकचोटि आँखाको ठाउँमा चाहिँ गएर आँखा दृष्टि जाँच चाहिँ गराउनु स्कुल भर्ना गर्नु अगाडि भनेर चाहिँ म सन्देश दिन चाहन्छु।
हस्, thank you so much doctor साहब। र म विश्वस्त छु सबैजनाले यसलाई मान्नु पनि हुन्छ, किनकि उहाँकै बच्चाको राम्रोको लागि तपाईँले भन्नुभयो।
हजुर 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 हजुर
आजलाई बिदा माग्दैछु डाक्टर साहब, नमस्ते।
हजुर, धन्यवाद। मलाई पनि धेरै कुरा भन्न पाएकोमा धन्यवाद दिन्छु तपाईँलाई। हस्, thank you.
Thank you.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।